नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई सदाको जस्तै आज पनि तारानाथ_भण्डारी युट्युब च्यानलमा र आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। आज जनै पूर्णिमाको दिन, रक्षा बन्धन, ऋषि तर्पणी, गाई जात्रा सबै कुरा धेरै कुरा छ आजको दिन। र हजुरहरूलाई मैले यो श्रावण शुक्ल पूर्णिमाको दिन तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने या कोही त्यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, कुनै साधन सम्पन्न हुनुहुन्न, परदेशमा हुनुहुन्छ र तपाईँसँग पुराना जनैहरू छन्, नयाँ जनै मन्तर्ने ठाउँमा जानु भ्याउनु भएन, कुनै अवस्थामा यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने आज म तपाईँलाई पुरानो जनै रिनु गर्ने कसरी भन्ने तरिकामा आज म संक्षिप्त जानकारी गराउन गइरहेको छु। र मैले यहाँ तपाईँलाई बत्ती अगाडि बालेको छु। मैले यहाँ भिडियोमा अलिकति प्राविधिक यहाँ देखाउन मिलेन, तर हजुरहरूले मानसिक रूपमा सम्झन सक्नुहुनेछ। मैले अगाडि यहाँ एउटा दीपको थापना गरेको छु, काँसको थालीमा चामल, फल, दक्षिणा, कुशको ब्राह्मण बनाएर ब्रह्मा विष्णु महेश्वर बनाएर यहाँ म थापना गरेको छु। र आज मैले पुराना जनैहरूलाई, किनकि यस्तै अप्ठ्यारो अवस्थामा हुँदा यस्तै पुराना जनैहरूलाई तपाईँले बेसार पानीमा भिजाएर यसलाई रिनु गर्न सक्नुहुन्छ। र यसलाई म जनैमा कसरी मन्तर्ने, जनै मन्तर्ने तरिका हो यो खास वास्तवमा, तर पुरा विधि गर्दा भिडियो लामो हुनसक्छ, समय अभाव छ, त्यही भएर म तपाईँलाई यहाँ संक्षिप्त रूपमा तपाईँहरू यदि यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने र जनै मन्तर्ने मान्छे कोही छैन, लिएर जाने ठाउँ कोही छैन भने सामान्य आफैले पनि सामान्य रूपमा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरामा आज म सामान्य जानकारी तपाईँले जनैको यो मन्तर्ने तरिकामा रिनु गर्ने तरिका, पुरानो जनैलाई सामान्य रिनु गरेर तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा, हुन त यो प्रयोग गर्न नगरे पनि एकचोटि मन्तरेको जनै सजिलो लाउनु हुन्छ, तैपनि आफूले मन शान्तिको लागि यसो गर्नुभयो भने अझ उत्तम हुन्छ भनेर म तपाईँलाई यहाँ रिनु गर्ने तरिका कथन गरिरहेको छु। र सर्वप्रथम आज मैले यहाँ आफूलाई पवित्र देह शुद्धि गर्नेछु। अगाडि भित्र बाहिर ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवाह स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। ओम देह शुद्धि भयो, अब आसन शुद्धि। ओम पृथिवीधरिता लोका देवी त्वं विष्णुनाथरिचा त्वं च धारय मां देवी पवित्रं कुरु शासनम्। ओम मनो ज्योतिर्जुहोताम जस्य बृहस्पति जगिमन्तनो दृष्टं संयम ददातु। ओम त्रायखं जमदग्निः कश्यपस्य त्रायखं जदेव्यः त्रायखं तन्नो अस्तु त्रायखम्। ओम स्वस्ति न इन्द्रविद सर्वः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। ओम मानस्तु कीतनये मानायकुमानो गोकुमानो अश्वैखुरिरिकः मानो भैरानुद्रभामिनो बधिर्यभिक्वन्तः सदमित्ववामहे। ओम चित्रूपिणी महामाये दिव्य तेजा समर्पिते तिष्ठ देवी शिखा वन्दे तेजो वृद्धिं कुरु स्वमे। ओम देवी गायत्री तुम ब्रह्म वसिष्ठ विश्वामित्र शुक्र शापात् विमुक्ता भव। समय अभावको कारण आज मैले तपाईँलाई 11 पटक करमाला यहाँबाट साइने औँलाको यहाँबाट सुरु गरेर यसरी एक दुई गर्दै मन मन गायत्री मन्त्र मैले जपेर प्रणाम गरिसकेपछि, शिखाबन्धन गरिसकेपछि, तिलक धारण गरिसकेपछि 11 पटक मैले करमालाको रूपमा गायत्री मन्त्र जपिसकेको छु। र अब तपाईँलाई यो गायत्री मन्त्रले तपाईँले सक्नुहुन्छ भने 108 मन्त्र गायत्री, नसके 51, तपाईँ नसके 27, तपाईँ नसके 11 माला भए पनि तपाईँले गायत्री मन्त्रले यो जनैलाई मन्त्र्न सक्नुहुनेछ, अभिमन्त्रित गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँ बत्ती बालेको छु र यो बत्तीको पूजा गर्न सक्नुहुनेछ। दीप, कलश, गणेश यहाँ थापना त धेरै कुरा हुन्थ्यो, तर यहाँ जे जति सम्भव छ त्यही अनुसारको यहाँ मैले आज गरेको छु तयारी। र समारोहमा तपाईँले आफ्नो पञ्चोपचार रूपमा एउटा हुन्छ तपाईँको पूजा भनेको दुई प्रकारको पूजा हुन्छन्। एउटा हुन्छ पुरा सम्पूर्ण विधि विधान गर्नुहुन्छ भने षोडशोपचार हुन्छ, त्यसमा सबै प्रकारका पूजा विधि हुन्छ, त्यसमा धेरै लामो समयको कुरा हुन्छ। तर संक्षिप्त रूपमा हामीले पञ्चोपचार तरिकाले तपाईँले आफूले जानेको सोचेको अनुसारले फल, पुत्र, पत्र, पुष्प, प्रसाद, धूप, दीप, नैवेद्यको रूपमा आफूले जानेको अनुसार तपाईँले आफ्नो आह्वान भगवान आह्वान गरेर गर्न सक्नुहुन्छ। अब यहाँ हामी बत्ती बालिसकेका छौँ र बत्तीलाई यहाँ सामान्य बत्तीको सामान्य पूजा हुनेछ। ओम नमस्तनन्ताय सहस्रमूर्त ओम सहस्रमूर्तये सहस्रमूर्तये पादरुहावि सहस्रनाम्नि सुपुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम स्त्रो भव विटुं वासु भवाचर्वन्न प्रतिर्भव सुखदस्तमणिपुरी खवाहण। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम सहस्रकोटियुगधारिणे नमः। दीपकर्म साक्षिणे दीपनारायणाय नमः।
ॐ फलं पुत्रं पुष्पं पत्रं समर्पयामि। ॐ अक्षतां समर्पयामि। जवान्तिनां समर्पयामि। ॐ अक्षतां समर्पयामि। ॐ चन्दनं समर्पयामि। ॐ दीपनारायणाय नमः। यही कर्म साक्षी दीपनारायण आज मैले गरेको सम्पूर्ण कर्म हजुरको साक्षी हुनुहुन्छ। हजुरलाई बत्ती लगाएर साक्षी मानेर सबै भगवान्लाई सबै देवी देवतालाई यहाँ आह्वान गरेर हजुरलाई मैले सम्झेको छु। र आजको जनै पूर्णिमाको कार्य जनै जुन यज्ञ पवित्र जुन रिनु भइरहेको छ यसको लागि तपाईँले सम्पूर्ण फल प्रदान गर्नुहोला भनेर तपाईँले बत्तीलाई पूजा गर्न सक्नुहुन्छ। र नैवेद्यम समर्पण भनेर तपाईँले कुनै फल पकवान नजिक पनि राख्न सक्नुहुन्छ। मैले यहाँ सेब राखेको छु। ॐ नाभ्यासीदन्तरिक्षं शिष्णुर्देहुः समवर्धत पद्मं भूमिर्दृशः सर्वत्र तथा लोक अकल्पयन्। ॐ नैवेद्यं समर्पयामि। ॐ जलं समर्पयामि। ॐ सन्नो देवीर्विष्टा भवन्तु विदै समजीवरविस्रवन्तु नः। ॐ जलं समर्पयामि। ॐ नैवेद्यं समर्पयामि। ॐ ब्रह्मा विष्णु महेश्वराय नमः। मा ब्रह्मन् ब्राह्मण ब्रह्मवर्चसी जायतान् महाराष्ट्रे राजन्यः शूर इखव्योति व्याधि महारथो जायतान् दोग्धिर्धेधनूढानवानाशुः शब्दिः पुरन्दिर्द्योखा जिष्णुरथेष्टाः सबे यो युवास्य यजमानस्य वीरो जायतानि कामे निकामेनः प्रजन्यो बरिखतु फलवत्यो न ओखदयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। आदित्य वसुरुद्र विश्वदेवं भरगणातिलकं च प्रयच्छन्तु धर्मकामार्थसिद्धये। अब मैले यहाँ कुशको एउटा प्रतीक बनाएर शिवजीलाई थापना गर्नेछु। केही न केही मसँग अहिले केही उपलब्ध यहाँ केही छैन। जे जस्तो अवस्थामा छु त्यही अनुसारमा तपाईँलाई मैले कुशको एउटा पवित्र बनाएको छु। ओम पवित्र पवित्र सर्वस्तङ्गतो विवाह स्मरित पुनरीकाक्षं च बाह्याभ्यन्तरः सूर्य ओम पवित्र सभ्य सवित्र वः प्रसवोत्पन्नमस्य पवित्र सुरसुरन्मे पवित्र पते पवित्र कामान्न। ओम हर हर महादेव। ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च शिवाय च शिवतराय च। ओम हरिः ओम नमस्ते रुद्रमन्यभूतैखवी नमः बाहुभ्यमुदते नमः जयति रुद्र शिवा धनुरघोरा पापकाशिनी दयानस्तन्वा सन्तमया गिरिसन्ताभिजाकशिः ज्यामि खुङ्गिरिसन्तहस्ते विवर्खस्तवे शिवं गिरिधृतां कुरु माहि गुंसिः पुरुषं जगत शिवेन वचसा त्वगिरिशा च वदामसि यदा नः सर्वमिज्जगदस्मं मन असत। ॐ नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च बिल्वपत्रं समर्पयामि। ॐ सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यं महाकालमोङ्कारममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणसीं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठनरः सप्तजन्मकृतं पापं विस्मरणेन विनश्यति। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमो भगवते वा ॐ नमो शिवाय। ॐ नमः शिवाय। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ फलं पुष्पं तुलसीपत्रं समर्पयामि। ॐ जयवन्तीलां समर्पयामि। चन्दनं समर्पयामि। ॐ पुष्पं समर्पयामि। ॐ चन्दनं समर्पयामि। धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ कुशान् समर्पयामि। ॐ शङ्खघण्टं पूजनं समर्पयामि। ॐ गरुडाय नमः। ॐ शङ्खस्थ विष्णवे शङ्खस्थ विष्णुरूपाय नमः। ॐ घण्टस्थ गरुडाय नमः। ॐ चन्द्रमा मनसो जातक्षस्युः सूर्यो अजायतः श्रोत्राद् वायुश्च प्राणसमुखादग्निरजायतः। ॐ घृतवर्तिसमायुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापहं। ॐ ब्राह्मणो समुखमासीद्बाहुराजन्यः शूर इखव्यो दिव्यातिदो। ॐ ब्राह्मणो समुखमासीद्बाहुराजन्यः संकृतः उरु ततश्चद्वैश्यपद्म्यं भूमिर् श्रोत्रा तथा लोक अकल्पयन्नां धूपं समर्पयामि। ॐ धूपं समर्पयामि। ॐ सप्तऋष्यै नमः। ॐ अत्रि ॐ गौतम अत्रि काश्यप भारद्वाज भृगु अत्रि गौतम। ॐ गौतम कश्यप अङ्गिरा सम्पूर्ण विश्वामित्र सम्पूर्ण जति पनि तपाईँले जानेका जाने पनि नाम लिनु र नजाने पनि सप्तऋषिहरूलाई सम्झेर सप्तऋषि नमः भनेर सप्तऋषिलाई आह्वान गरेर सप्तऋषिहरूलाई तर्पण दिन सकिन्छ। ओम सन्नो देवी रविष्टया भवन्तु पीतये समज्यो रविसर्वन्तु नः। ओम सप्तऋषि तर्पणं समर्पयामि। एकदम संक्षिप्तमा गरिरहेको छु, किनकि सम्पूर्ण विधान गर्नुहुन्छ भने हरेक ऋषिलाई बोलाएर आह्वान गरेर सबैलाई गाउँ पाउगोडा धोइदिएर सबै गर्नुपर्ने हुन्छ। ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नम्। ॐ नमः शिवाय। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। नमो भगवते वासुदेवाय। गं गं गणपतये नमो। गिरणि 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 सूर्याय नमः। ॐ गिरणि सूर्याय नमो। नमो भगवते रुद्राय सर्वजगन्मोहनं कुरु कुरु स्वाहा। धुं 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 धुमावती स्वाहा। मृमगलामुखि सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं विनाशय। ह्रीं ॐ स्वाहा। ॐ ह्रीं ॐ स्वाहा। ॐ हर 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 महादेव। हरि ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव तमेव बन्धुः सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्यसिद्धादिगम्बराय तस्मै नकाराय नमः शिवाय। ॐ सौराष्ट्र सोमनाथं च श्रीशैलमल्लिकार्जुनम् उज्जयिनी महाकालम् ओंकारमौलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं हेतु वन्दे तु रामेशं नागेशं दारुकावने वाराणसीं विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालय तु केदारं गोस्मिशं च शिवालय। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठन् नरः सप्त जन्मकृतं पापं स्मरणेन विनश्यति। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ मनो ज्योतिर्जुहोतामायस्य बृहस्पतिर्जगिमन्तरं ददातु विश्वदेवा सह्यमदयन्तामो प्रतिष्ठा। ॐ हृदयाय नमः। ॐ अबोधग्निः समिधा जनानां प्रतिधेनु विमायति मुखासं जौहा इव प्रोवयामुजिहानाः प्रभानवः शिश्रते नाकमत्स। ॐ श्रसे स्वाहा। ॐ मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगुं सम्राजमतिथिं जनानामासन्ना पात्रं जनयन्त देवाः। ॐ शिखाय वसट। ॐ मर्माणि ते वर्मणाच्छादयामि सोमस्त्वा राजावृतेनानुवस्ताम् उरोर्वर्यो वरुणस्ते कृणोति जयन्तं त्वानुदेवा मदन्तों कवचाय हुं। ॐ विश्वतक्षक्षरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात् सम्बाहुभ्यन्तमति सम्पततहृद्या वा भूमि जनयन् देव एकः। ॐ नतत्रयाय बखट। ॐ मानस्तोके तनये मान आयुः मानो गोकुमानो अश्वे कुरीरिखः मानो वीरानुद्रभामिनो पतिरि अभिमन्तः समित्वा वा मह्यमस्त्राय फट। ॐ शिव ॐ नन्दीश्वर ॐ प्राच्यै नमः अग्नये नमः दक्षिणे यमेश्वराय नमः। ॐ पश्चिम वरुणेश्वराय नमः उत्तरे सोमेश्वराय नमः। ॐ अग्नये अग्नीश्वराय नमः नैऋत्येश्वराय नमः। ॐ वायव्ये वायव्येश्वराय नमः। ॐ ईशान्य ईशान्येश्वराय नमः। पृथिव्ये अनन्तेश्वराय नमः। ॐ इमा रुद्र ऋषिकाय सन्त रुद्रदेवता रुद्र नमस्कार विनियोग। ॐ इमा रुद्राय तपसे कपर्दिने सेद्वीराय प्रब्रह्महे मधि यथा समशपदे चतुष्पदे विश्वं विष्णुं ग्रामे अस्मिन् नातुरम्। ॐ नन्दीश्वराय पश्चिम ॐ वृषवाहन देवेशं पार्वतीपतये नमः। वरदायार्धकायाय नमः चन्द्रार्धमौलिने। ॐ पञ्चभक्तवृषारूढ त्रिलोचन सदा शिवचन्द्र मौलि महादेव मम स्वस्ति करो भव। ॐ नन्दीश्वर पश्चिमे ॐ भूर्भुवस्व नन्दीश्वराय नमः। यमा यथा मिलितोपचार पुष्पाणि समर्पयामि नमस्करोमि। ॐ वीरभद्र दक्षिणे नमः। ॐ शिव पार्षद पूजनहरू भइरहेको छ। शिवका पार्षदहरूको पूजनम्। ॐ भूर्भुवस्व श्री वीरभद्राय नमः। यथा मिलितोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ॐ कार्तिकेय अग्नय ॐ भूर्भुवस्व श्री कार्तिकेयाय नमः। ॐ यथा मिलितोपचारार्थे पुष्पाणि समर्पयामि नमस्करोमि। ओम कुबेर उत्तरे ओम भूर्भुवः स्वः कुबेर श्री कुबेराय नमः। ओम यथा मिलितोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम कीर्तिमुख कीर्तिमुख ईशान ओम भूर्भुवः स्वः श्री श्री ओम स्व श्री कीर्तिमुखाय नमः। ओम यथा मिलितोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम बाण पूर्वे ओम भूर्भुवः स्वः श्री बाणाय नमः। ओम यथा मिलितोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम रावण नरित ओम भूर्भुवः स्वः श्री रावणाय नमः। ओम यथा मिलितोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम चण्डी सोम वायव्य ओम भूर्भुवः स्वः श्री चण्डिकाय नमः। यथा मृत्युपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम नाग ओम सर्वम ओम भूर्भुवः स्वः श्री सर्पेभ्यो नमः। यथा मृत्युपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ओम पंचलोकपालेभ्यो नमः। दशदिक्पालेभ्यो नमः। ओम अश्विनी कुमाराभ्यो कुमारेभ्यो नमः। चतुष्वेदम अष्टपशुभ्यो नमः। सचिरञ्जीभ्यो नमः। सचिरञ्जीभ्यो नमः। ओम श्री परमेश्वर महेश्वराय नमः। दत्तात्रेय श्री दत्तात्रेयाय नमः। ओम श्री क्षेत्रपालाय नमः। क्षेत्राधिपतये नमः। ओम अश्विनी कुमारेभ्यो नमः। ओम चतुर्वेदाय नमः। चतुर्वेदाय वेदाय नमः। ओम श्री न सर्वनागेभ्यो नमः। स्थानदेवताभ्यो नमः। वासुदेवताभ्यो नमः। सचिवृन्द्राभ्यं नमः। मातृपितृचरणकमलेभ्यो नमः। स्थानदेवता स्थानदेवताभ्यो नमः। वासुदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। नागदेवता सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सर्वेभ्यो पितृभ्यो नमः। ओम एकादश रुद्रेभ्यो नमः। द्वादश आदित्येभ्यो नमः। पञ्चलोकपालेभ्यो नमः। दशदिक्पालेभ्यो नमः। ओम दशदिक्पालेभ्यो नमः। ओम अश्विनी कुमारेभ्यो नमः। ओम गौरी आदि षोडश मातृकेभ्यो नमः। सप्तघृत मातृकेभ्यो नमः। अष्टघृत मातृकेभ्यो नमः। चतुष्षष्टि योगिनीभ्यो नमः। दश महाविद्याय नमः। सिद्धिपति सहिता श्रीमन् महागणाधिपतये नमः। ओम श्रीमन् महागणाधिपतये नमः। सिद्धं चन्दनं पुष्पाणि समर्पयामि। ओम नैवेद्यं समर्पयामि। जलं समर्पयामि। महर्षि पूजायां समर्पयामि। मञ्चोपचार पूजा समर्पयामि। ओम अब भगवान शिवजीको ध्यान गर्न सक्नुहुनेछ। आवाहन। ओम ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ हरि ओम। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे हवामहे वसु मम आहमजा निगर्भधमाधमजासि गर्भधम्। ओम गं गणपतये नमः। श्री गणेशाय नमः। विघ्नहर्ता श्री गणेशाय नमः। यति गरिसकेपछि अब तपाईँहरूले ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम भूर्भुवः। यहाँ 10 पटक तपाईँले गायत्रीले यो मन्त्रलाई जपेपछि तपाईँको आजको संक्षिप्त मैले जनै मन्त्र रिनु गर्ने तरिका बताउनेछु। र अन्त्यमा मैले तपाईँलाई अर्को सम्पूर्ण रुद्री पाठ, किनकि यहाँ सबै रुद्री पाठको राख्दा तपाईँलाई भिडियो लामो हुनसक्छ, किनकि मैले सुरुमै संक्षिप्त भनिसकेको छु। तसर्थ भिडियो रुद्रीको पाठको अर्को भागमा आउनेछ भने यो भागमा तपाईँलाई मैले सामान्य तरिकाले यहाँ जनै मन्त्रहरू भइसकेको छु। र यो जनैलाई तपाईँले धागो डोरो जनै सबै यहाँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओम आदरणीय दर्शकवृन्द, अब यो आजको तपाईँलाई जनैको एकदम सर्टकट अवस्थामा, अभावको अवस्थामा, परदेशमा विदेशमा जहाँ जस्तो अवस्था हुनुहुन्छ त्यो अवस्थामा कोही केही नभएको अवस्थामा तपाईँसित पुराना जनैहरू छन् भने यी पुराना जनैहरूलाई बेसार पानीमा चोबेर यसलाई जन्तरेर मन्तरेर जे जति म तपाईँलाई देखाएँ सामान्य यहाँ म तपाईँलाई संक्षिप्त पूजा तरिकाले यो आज भइसकेको छु र यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र आजको बसाइमा यो भागमा यति नै र अर्को भागमा मैले सम्पूर्ण रुद्री पाठ लिएर आउनेछु। तपाईँ अवश्य पनि त्यो भागमा सुन्नुहोला। रुद्री पाठ सम्पूर्ण रुद्राभिषेक पुरा म तपाईँलाई सुनाउनेछु।